Sir.
र आजको क्लासमा चाहिँ मैले तपाईँहरूलाई टेन्स सुरु गर्नुभन्दा अगाडि भर्बसँग सम्बन्धित केही रुल्सहरू सिकाउन गइरहेको छु। भर्बसँग सम्बन्धित केही रुल्सहरू। सुरुमा म तपाईँलाई एउटा यो रुल सिकाउँछु। जस्तै कतिपय विद्यार्थीले मलाई एकदमै सोध्ने गर्नुहुन्छ, सर, यो भर्ब फाइभमा चाहिँ सिङ्गुलर भर्बमा कतिखेर हामीले इएस एड गर्ने, कतिखेर आइएस एड गर्ने, कतिखेर एस एड गर्ने भनेर धेरै प्रश्नहरू सोध्नुहुन्छ मलाई है। यसको रुल्सहरू पनि छ। कतिखेर हामीले भर्ब वानबाट भर्ब फाइभमा चेन्ज गर्दा कतिखेर आइएस एड हुन्छ, कतिखेर एस एड हुन्छ, कतिखेर आइइएस एड हुन्छ। यो कुरा तपाईँले प्रष्ट तरिकाले बुझ्नुपर्छ। I want you to understand about this one rule. Please, I request you to have a look at this one part over here. You are going to study about how to change verbs from verb 1 to verb 5. This is what you have to understand first. सबैभन्दा पहिला तपाईँहरूले के सिक्नु पर्यो भने नि विद्यार्थीहरू, त्यस्तो भर्ब्सहरू जुन भर्ब्सको अन्त्यमा CH, SH, SS, X, TCH, Z and O आउँछ भने त्यस्तो भर्ब्समा हामीले इएस एड गर्छौँ। Did you get my point? मेरो कुरा बुझ्नुभयो? र यहाँनिर तपाईँले भर्ब वानबाट भर्ब फाइभमा चेन्ज गर्दा त्यस्तो भर्ब्सहरू जुन भर्बको अन्त्य केमा हुन्छ, CH, SH, SS, X, TCH, Z and ओमा हुन्छ भने त्यस्तो भर्ब्सहरूलाई भर्ब फाइभमा लाँदा हामीले के गर्छौँ?
बुझेको सर।
इएस एड गर्छौँ। जस्तै पास। पास भनेको पास गर्नु अथवा एक ठाउँबाट अर्को ठाउँमा दिनु। ओके, पास। पासको भर्ब फाइभ के हुन्छ?
Passes.
Passes.
Passes. Pass हुनु, पार गर्नु भन्नु। मिस भन्नुहुन्छ नि, मिस।
मिस।
मिस भनेको छुट्याउनु होइन केही कुरा। How do you say?
Misses.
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 MISS.
Good.
MIS SS.
How do you say wash?
Was Washes.
Watches. W A T C H E S.
Washes.
Wash.
Washes. Washes हुन्छ नि।
Wash.
Washes.
Wash.
Wash.
Washes. Yeah. How do you say?
Washes.
Washes.
WSS WS.
Yeah. Try to understand my point over here.
W N E S.
यहाँनिर ध्यान दिएर सुन्नु होला। भर्ब वान, भर्ब फाइभ होइन। तपाईँले त्यस्तो भर्ब्सहरू जुन भर्बको अन्त्यमा CH, SH, SS, X, TCH, Z र ओ आउँछ भने त्यस्तो भर्ब्सहरूलाई हामीले भर्ब फाइभमा चेन्ज गर्दा इएस एड गर्छौँ। वाच, वाच भनेको हेर्नु। वाचको भर्ब फाइभ के हुन्छ? वाच।
Watches.
Watches हुन्छ नि सर।
Watches हुन्छ, watches.
Watches. Yeah, watches. Go, go. What do you say?
Go.
Go.
Goes.
Goes हुन्छ नि।
Goes.
GOS.
GOS. Goes.
Goes.
Yes.
Do. What do you say? Do.
Do.
Does.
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 GOS.
किन इएस लाग्यो?
Yes.
किन यहाँ इएस प्रयोग भयो?
Does.
थाहा भयो नि तपाईँहरूलाई? थाहा भयो कि नै?
भयो सर।
ध्यान दिएर सुन्नुहोस्, फेरि भन्छु। यो टेन्स सुरु गर्नुभन्दा अगाडि तपाईँले जान्नै पर्छ यस्ता धेरै कुराहरू। हामीले भर्ब्सहरूलाई प्रयोग गर्न जान्नुपर्छ। भर्ब फाइभ, भर्ब वानबाट भर्ब फाइभमा लाँदा कस्ता किसिमका भर्बहरूमा इएस लाग्छ, कस्ता भर्बहरूमा एस प्रयोग हुन्छ, कस्ता भर्बहरूमा आइएस प्रयोग हुन्छ। अब यहाँनिर के छ भने रुल नम्बर वानमा त्यस्ता भर्ब्सहरू जसको अन्त्यमा CH, SH, SS, X, TCH, Z and O आउँछ भने त्यस्ता भर्ब्सहरूलाई हामीले भर्ब फाइभमा लाँदा इएस एड गर्नुपर्छ। हेर्नु त, pass, miss, wash, watch, go, do. देख्नुभयो नि, हो कि होइन? It is clear, Deepak? It is clear?
Clear sir, clear. हजुर।
Rule number 1, my dear, listen to me. Rule number 1, यो बेसिक क्लास हो, त्यही भएर मैले तपाईँलाई सबै कुरा सिकाउँदैछु क्लियरली। पुस भन्नुहुन्छ नि, धकेल्नु। ओके, यसको भर्ब 5 के हुन्छ? धकल्छ, धकल्छे भन्नु पर्यो।
Pushes.
Pushes Sir, PUSSES।
Pushes हुन्छ। ES लाग्छ sir.
Good. Pushes, yeah, you can see. Brush.
Brushes.
What do you say?
Brushes हुन्छ सर, एसएच छ।
Brushes.
Brushes.
ES लाग्छ last.
Good. So this is how you have to understand. It is clear, my dear? It is clear?
Yes, sir.
Is it okay?
Clear sir.
Rule number 1 clear भयो? It is okay?
Clear भयो सर।
फेरि सुनौ है, फेरि भन्छु। त्यस्ता भर्ब्सहरू जसको अन्त्य CH, SH, SS, X, TCH, Z र O मा हुन्छ भने त्यस्ता भर्ब्सहरूलाई भर्ब 5 मा चेन्ज गर्दा ES add गर्नुपर्छ। It is clear? It is
clear sir.
Yeah. Rule number 1, you have to understand this one clearly, my students. You can ask me if there is any question. You can simply talk to me if there is any question. Okay. यो रुल नम्बर 1। अब रुल नम्बर 2, हामीले यो सबै जान्नुपर्छ। धेरै विद्यार्थीहरूले मलाई सोध्ने गर्नुहुन्छ कि सर यो कहाँनिर इएस एड गर्ने, कहाँनिर एस एड गर्ने, कहाँनिर आइएस एड गर्ने, पुरै गोलमाल जिन्दगी बबाल के हो के हो सर, केही बुझ्दिनँ, दिमाग खराब भन्नुहुन्छ कि। त्यो केही नै होइन, त्यहाँ केही कुरा बुझ्नुपर्छ, त्यो नबुझेको भएर हो। त्यो बुझेपछि त्यो सबै कुरा क्लियर हुन्छ। थाहा नपाउने बेरसम्म पो के हो के हो, थाहा पाएपछि त आफ्नै हो, सबै कुरा सही हो। ओके, नेक्स्ट वान रुल, अर्को रुल हेर्नुहोस् त, रुल नम्बर 2। यो रुल नम्बर 2 मा के भन्छ भने नि विद्यार्थी एकदम ध्यान दिएर सुन्नुहोस् है। त्यस्ता भर्ब्सहरू जुन भर्ब्सहरूको अन्त्य कन्सोनेन्ट प्लस why हुन्छ, जस्तै कन्सोनेन्ट भनेको एइआइओयु बाहेकको लेटर्सहरू हो कि होइन? भन्नुहोस् त, हो कि होइन?
हो सर। एइआइओयु भन्दा बाहेकको लेटरलाई कन्सोनेन्ट लेटर।
You यो बाहेकको लेटर्सहरूलाई हामीले कन्सोनेन्ट लेटर्स भन्छौँ र त्यो प्लस why आयो भने अब हामीले वाइलाई हटाएर आइएस एड गर्नुपर्छ। कस्ता भर्ब्सहरूमा आइएस एड गर्ने भन्दा ती भर्ब्सहरू, try to understand my point, my students, when the verbs end with consonant plus y, we remove y and add ies. जब भर्ब्सहरू चाहिँ को सेकेन्ड लास्ट लेटर कन्सोनेन्ट हुन्छ र लास्ट लेटर why हुन्छ भने अब सेकेन्ड लास्ट लेटर कन्सोनेन्ट भएको कारणले र लास्ट लेटर why भएको कारणले गर्दा वाइलाई हटाउने, आइएस एड गर्ने। क्या मजा आयो सर, यसरी पढेको थिएनौँ हामीले, यसरी पढ्नु पढाइ हुँदैन भने हो कि? ल भन्नु त, हुन्छ त? हुँदैन भने त्यो त डिटेलमा हो नि त। तपाईँहरूको त बल्ल आज क्लास सुरु भयो, क्लास सुरु भएको 15 दिनपछि बल्ल क्लास सुरु भयो भनेको के के पढ्नु भयो होला कि अगाडि तपाईँले भर्ब्सहरू पढ्नु भएको छ, यो पनि भर्बकै कुरा आइरहेको छ। प्ले, ल play, look at this one, verb 5। Play भनेको खेल्नु, यसको खेल्छ, खेल्छे, खेल्छिन्, सिङ्गुलर भर्ब के हुन्छ? Plays.
Plays.
Plays. Yes.
Plays.
Plays.
Yeah, enjoy.
Place हुन्छ sir.
Enjoy, enjoy.
Enjoys.
रमाइलो।
Enjoy, sir. E N J O Y E S.
AEIOU.
Yeah, enjoys. Yeah.
E N J O Y E S. Enjoys.
Enjoys.
Yes.
Yeah, good. Buy, buy. What do you say? Buy.
Buys.
Buys.
Buys. B U Y E S.
अब यहाँनिर
Buys.
B Y.
IS हुन्छ कि हुँदैन यहाँनिर?
Buy.
हुँदैन सर, एस मात्रै हुन्छ।
ओ, तपाईँलाई मैले कन्फ्युज गरेको किन?
Why है सर।
यहाँनिर हेर्नुहोस्।
Why छ सर।
You छ सर, वाइको सेकेन्ड लास्ट, त्यही भएर।
म बोलौँ, म बोलौँ?
हस् सर।
हो, यहाँनिर के भयो भने नि तपाईँलाई ठ्याक्कै एकैचोटि कन्फ्युज गर्न खोजेको मैले अनि बुझाउन खोजेको। भावेल प्लस why भयो, हो कि होइन? हो कि होइन?
हजुर सर।
एस, एस आउने भयो, तर कन्सोनेन्ट तपाईँलाई मैले एकैचोटि बुझाउन खोजेको हो क्या।
कन्सोनेन्ट प्लस why भयो भने के हुन्छ बोले?
IES.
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 हो, यो बुझाउन खोज्लाई मैले त्यो गरेको। अब तपाईँले सबै कुरा एकचोटि बुझ्नुहुन्छ नि। जस्तै प्ले, इन्जोय, इन्जोयको ओ आएको छ नि त भावेल हो कि होइन? इन्जोइज भयो। Buy, what you say?
Buy.
Buys.
B U S.
B U
Y आएको छ sir.
Buys. Buys. Okay, I want to write another one. Just I want you to understand this one clearly. It's just a part of understanding. ठुलो कुरा होइन। स्टडी भन्नुभयो नि, स्टडी अध्ययन गर्नु। स्टडीमा हेर्नुहोस् त सबैले बोर्डमा STUDY, वाइको अगाडि के छ? भावेल छ कि कन्सोनेन्ट छ?
कन्सोनेन्ट छ।
Consonant.
Vowel छ एआइयु बाहेक कन्सोनेन्ट छ हजुर।
अब यसको के हुन्छ?
सरी, अब यसमा यस मात्रै थपिन्छ।
Studies.
Study.
IS.
Studies.
Yes.
Carry. Okay, I want you. Carry, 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 carries.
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 Look at it. Cry. Cry भनेको रुनु। Verb 5 के हुन्छ यसको?
C R I U.
Cries. E S.
Carry.
I S.
तपाईँले यो कन्सेप्ट बुझ्नु भएको छ मैले भन्न खोजेको कुरा? यो सामान्य कुरा हो। तपाईँको भावेल प्लस why आयो, भावेल प्लस why आयो भने हामीले एस मात्रै एड गर्छौँ, तर कन्सोनेन्ट प्लस why आयो भने हामी के गर्छौँ? आइएस एड गर्छौँ वाइलाई हटाएर।
IES.
Clear छ कुरा? यसमा केही कन्फ्युजन छ? Do you have any confusion?
अहिले त छैन सर, अब पछि।
अरू पछि पनि हुनु भएन नि सर, पछि पनि हुनु, पछि पाइँदैन सर।
बिर्सिहाल्यो।
अघि पछि पनि ठिक हुनु, अघि ठिक भएपछि पछि पनि ठिक हुन्छ कि सर। त्यो हामीले त्यो अलिकति के गर्छौँ भने अलिक ध्यानलाई अलिकति चारैतिर लैजान्छौँ अनि पछि नआउने हो। यो अहिले सोधौँ, अहिले खोजौँ रिप्लाई। ल हेर्नुहोस्।
सर, यस्तो हुँदैछ कि यो कामको सिलसिलामा सबै ध्यान चाहिँ अन्त्यतिर पनि गएर होला, यो उमेर पनि भएर होला, ट्याक्क भनेको चाहिँ सम्झिन एकदम गाह्रो पर्ने रहेछ क्या।
हो, म बुझ्छु त्यो पनि। रिप्लाई, रिप्लाई भनेको जवाफ दिनु, replies yeah.
Replies, REPLYS.
Replies. Listen to me. I want you to understand this one. When the verbs end with consonant plus y, we remove y and add es. अब हाम्रो verb one, base form of verb, verb one मा हाम्रो सेकेन्ड लास्ट लेटर कन्सोनेन्ट छ भने अनि लास्ट लेटर y छ भने, last letter y, second last letter consonant letter छ भने y लाई हटाएर IES add गर्नुपर्छ। प्रष्ट। यदि भावेल लेटर छ भने यस मात्रै एड हुन्छ भन्ने कुरा हो कि यो अरू केही पनि होइन। Yeah. So what do you say? Copy. Look at this one. Copy. Verb five.
Copies.
Copy.
Yes.
Copies.
Word छ copies.
Copies.
Hurry भन्छ नि, hurry.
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 Hurries.
Hurry.
Hurries.
E
S U R I S I
W R I E S. Hurries.
Worry भन्छ नि, worry भनेको चिन्ता गर्नु। Verb 5 के हुन्छ? Worry.
Worries हुन्छ, W R E I S.
W R I E S.
Worries.
यो मैले तपाईँलाई के बुझाउन खोजेको भने तपाईँहरूलाई यसमै कन्फ्युजन हुन्छ कि अब टेन्स पढ्दा कहाँनिर भर्ब 5 इएस। हजुर।
सर, यो भोवेल लेटरमा कहिले काहीँ why आइदियो भने त्यति बेला चाहिँ के गर्ने सर?
जस्तै भन्नु न।
सर, कुनै कुनै लेटरहरू अहिले मलाई एक्ज्याक्टली चाहिँ आएन, त्यति बेला आइदियो भने चाहिँ।
अब आयो भने यस प्रयोग गर्ने। जस्तै स्टे भन्छ नि, स्टे, वाइको अगाडि के आयो?
ए।
Vowel.
Vowel.
Stage भन्नु पर्यो, स्टेज, स्टेज। पे भनेको भुक्तानी गर्नु भन्छ नि, पे। यसको के हुन्छ verb 5?
Pay.
Page.
Page.
से।
वेल भन्ने।
से भनेको भन्नु। यहाँ होइन त, वाइको अगाडि भावेल आइरहेको छ, के भन्नु?
भावेल आइरहेछ, सेज।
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 यो रुल्स चाहिँ जान्नुपर्छ विद्यार्थी। तपाईँहरूले कहिले यसरी सिक्नु भएको थियो यो कुरा?
थिएन सर।
थिएन सर।
थिएन सर।
टेन्स सुरु हुँदैछ नि बल्ल, आजबाट त हाम्रो यो क्लास सुरु हुँदैछ। आज हाम्रो पहिलो दिन हो भनेर बुझ्नु होला। यद्यपि मैले तपाईँलाई 15 दिन पढाइसकेँ, त्यो बेलामा मैले तपाईँलाई भर्ब्सहरू सिकाएँ। अहिले पनि तपाईँ भर्बमै हुनुहुन्छ, किनकि भर्ब भनेको वाक्यको मुटु हो क्या विद्यार्थीहरू। जसरी हामी मुटु बिना बाँच्न सक्दैनौँ नि, भर्ब राम्रोसँग चल्यो भने इङ्ग्लिस चल्छ क्या। त्यसलाई बुझाउने तरिका बुझ्नु पर्यो, सामान्य कुरा, यो बेसिक क्लास हो। रुल नम्बर 2मा हामी क्लियर छौँ। रुल नम्बर 3, अब यो अघिको दुईटा बाहेकको अरू सबै कन्डिसनमा यस प्रयोग गर्ने। अघि मैले भने नि तपाईँलाई दुईटा रुल, एउटा कन्सोनेन्ट प्लस वाइमा IES लाग्छ, भावेल प्लस वाइमा यस लाग्छ रुल नम्बर 2मा। रुल नम्बर 3मा अब यो दुईटा रुलहरू बाहेकको अरू सबै, प्राय सबै भन्छु है म चाहिँ, बुझ्नुभयो नि, सामान्य नियम, प्राय अन्य सबैमा यी दुईटाले, यी दुईटाको रुल्स बाहेक अरू सबैमा तपाईँले यस प्रयोग गर्ने। फेरि एकपल्ट बुझौँ है, बुझ्नै पर्छ विद्यार्थी। रुल नम्बर 1 मैले के भने, we add ES to verbs ending with CH, SH, SS, X, TCH, Z and O, जस्तै वास, क्याच, यो मैले सिकाएँ है। रुल नम्बर 1मा यस्तो भर्ब्सहरू जुन भर्ब्सको अन्त्यमा CH, SH, SS, X, TCH, Z र ओ आउँछ भने त्यस्तो भर्ब्सलाई भर्ब 5मा लाँदा इएस एड हुन्छ। रुल नम्बर 2मा कन्सोनेन्ट प्लस why आयो भने हामीले वाइलाई हटाएर IES add गर्नुपर्छ। भावेल प्लस why आयो भने हामीले यस मात्रै युज गर्छौँ। र रुल नम्बर 3मा हेर्दा हेर्नुहोस् त, अरू सबै कन्डिसन हामीले एस प्रयोग गर्छौँ। Okay, you can ask me some questions. केही छ तपाईँले सोध्न चाहनुहुन्छ? बुझिन्छ यो ठिक छ? It is okay?
बुझिन्छ सर, फेरि पनि रिभिजन गर्नुपर्छ है, आफै गर्नुपर्छ।
Okay. So I want to start simple present tense, my dear students. Listen to me. In today's class, you are going to study about simple present tense. Simple present tense, we call it सामान्य वर्तमान काल in Nepali. या हामीले यसलाई नेपालीमा सामान्य वर्तमान काल भन्छौँ। म तपाईँलाई भाषाकै तरिकाले सिकाउँछु है, सजिलो तरिकाले, म अप्ठ्यारो तरिकाले जान्न। हाम्रो दैनिक बानी हुन्छ नि, जस्तै मैले भन्छु म बिहान 6 बजी उठ्छु, यो मेरो बानी हो, दैनिक उठ्छु। अब सामान्य सत्य कुराहरू आउँछ, जस्तै सूर्य पूर्वबाट उदाउँछ, जहिले उदाउँछ, भएकै कुरा हो होइन। फ्याक्ट्सहरूको कुरा हुन्छ होइन, तपाईँको केही कुरा हुन्छ नि, जस्तै तपाईँले भन्नुहुन्छ नि बोल्दाखेरि चाहिँ नेपाल चाहिँ चाइना र चाहिँ भारतको बिचमा पर्छ, चराहरू आकाशमा उड्छन्, यो हरेक कुराहरू फ्याक्ट्सहरू आयो, लाइक्स डिसलाइक्सको कुराहरू आयो, यो सबै सिम्पल प्रेजेन्ट टेन्समा आउँछन्। र तपाईँले यहाँ बुझ्दै गर्दा सजिलो भाषामा नेपालीमा बोल्दा वाक्यको अन्त्यमा छु, छ, छौँ, छे, छिन्, छन् इत्यादि आउँछ। एउटा मात्रै भर्ब प्रयोग हुन्छ, कि त भर्ब 1 हुन्छ कि त भर्ब 5 प्रयोग हुन्छ। अघि तपाईँलाई मैले भर्ब 1 र भर्ब 5 किन सिकाएको भन्दा यो टपिक सुरु हुँदैछ नि त। जस्तै यहाँनिर singular subject, when you have singular, तपाईँले बुझ्ने भाषामा मैले first person pronoun, second person pronoun भनेर नै बुझाउन सक्छु, तर मैले तपाईँलाई तपाईँले बुझ्ने भाषामा सिङ्गुलर सब्जेक्ट्सहरू, सिङ्गुलर सब्जेक्टसँग हामी भर्ब 5 प्रयोग गर्छौँ। It is clear? When we have plural subjects, when we have plural subjects, we use verb 1. It is clear, my dear? But if you have I, I र you सँग धेरै विद्यार्थीहरू झुकिनुहुन्छ। I र you सँग जहिले पनि हामी verb 1 प्रयोग गर्छौँ। हामी भाषा सिक्न आएको, हामीले भाषाकै तरिकाले सिक्ने हो। फलामले फलाम काट्छ त्यसै भनेको होइन क्या, फलामले नै काट्छ त्यही भएर भनेको हो क्या। त्यही भएर भाषामा बोल्दै सिक्दै गयो, नेपालीमा बोल्दा वाक्यको अन्त्यमा छु, छ, छौँ, छे, छिन्, छन् इत्यादि आउँछ। यस्तो वाक्यले वर्तमान समयमा कुनै काम हुन्छ, मानौँ फ्याक्ट्सको कुरा, ह्याबिटको कुराहरू होला, तपाईँको कुनै जनरल ड्युटी, तपाईँको दैनिक गर्ने रिपिटेड एक्सन्सहरूको कुराहरू होला, जेसुकै किन नहोस् तपाईँले बोल्दाखेरि तपाईँको यहाँनिर के देखिन्छ भन्दा यस्तो हुन्छ, त्यस्तो हुन्छ, उसले यस्तो गर्छ, त्यस्तो गर्छ, ऊ त्यहाँ जान्छ, उसले त्यो खान्छ, यो गर्छ, छ, छौँ, छे, छिन्, छन् इत्यादि आउँछ। हामीले बोल्दाखेरि हामीले भाषाकै तरिकाले सिक्ने हो। बेसिक क्लास भएको भएर तपाईँले कसरी सजिलो मान्नुहुन्छ त्यो मलाई थाहा छ र तपाईँको सजिलोपनलाई नै मैले यहाँनिर लिएर आएको छु। यो कुरा ख्याल गर्नुहोस्। जस्तै अब हल्ला गर्ने है त, दिनमा हामी 100वटा भन्दा बढी वाक्य बोल्ने, दैनिक रूपमा बोल्ने वाक्यहरू। जस्तै म मेरो कुराहरू, मेरो ह्याबिट्सको कुराहरू गर्छु। I wake up early in the morning. I can speak like that, होइन? I wake up early in the morning, daily habits. हामीले डेली ह्याबिट्सको लागि प्रयोग गर्न सक्छौँ सिम्पल प्रेजेन्ट टेन्स। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा के आउँछ भनेको छु मैले? छु, छ, छौँ, छे, छि। ल म छिटै उठ्छु, म चाँडै उठ्छु। How do you say?
I wake up early.
I wake up.
I wake up early.
I wake up early in the morning.
In the morning.
Early in the morning.
Yeah.
Wake up early in the morning.
You can more sentences. उनले हरेक बिहान चिया पिउँछिन्।
I wake up early.
How do you say? उनले हरेक बिहान चिया पिउँछिन्। She
She drink tea every day.
Tea every day.
During early
Every Tea every
Drinks.
Every day.
Drinks tea every morning.
Every morning.
Good.
Every morning.
She drinks tea every morning. It's okay. ल, डेली ह्याबिट्स, जनरल ट्रुथ्सहरू हुन्छ नि, तपाईँले हामीले एकदमै के लाइक बोल्दाखेरि चाहिँ कस्तो भने ठ्याक्क बुझ्दाखेरि चाहिँ सामान्य सत्य कुराहरू सिम्पल प्रेजेन्ट टेन्समा बोलिन्छ, जनरल ट्रुथ्स। ल है, त्यो कुरा चाहिँ सबैलाई हामीलाई थाहा हुन्छ, हामीले एक्सेप्ट गर्छौँ। जस्तै could you speak one? ल, water boils at 100 degree Celsius, यो होइन त? ल भन्नु त।
हामी सधैँ बिहान काम जान्छौँ।
Yeah. Could you speak some more sentences? Yeah. Could you speak?
The sun rises in the east हुन्छ sir.
That's also very good. Okay. Could you
The sunrise in east.
Yeah, that's very good. Yeah, could you speak some more sentences? And the one facts. तपाईँले फ्याक्ट्सहरू हुन्छ नि, जस्तै तपाईँको सत्यहरू, लाइक्स डिसलाइक्स। अब यो सबै कुराहरू भन्दा तपाईँहरूले अझ तपाईँहरूलाई गजाङ गुजुङ होला, सजिलै जाने। खान्छु, म जान्छु, म त्यहाँ जान्छु। ल हल्ला गरौँ सबैजना, सबैजना बोल्ने, बोलेको बोले गर्ने है। म त्यहाँ जान्छु।
I go there.
I go there.
I go there.
मलाई सहयोग गर्छ। मलाई
I go there. He'll help me.
Could you please? He
Birds fly in the sky.
Helps me.
Helps me.
म तिमीलाई फोन गर्छु, म तिमीलाई फोन गर्छु।
He helps me.
I call you.
I will call.
I call you.
Call you.
I call you.
I call you.
I call you.
तिमीहरू फुटबल खेल्छौ।
We play
We play football.
Play football.
Play football.
Play football.
उसले पैसा कमाउँछ, सामान्य वाक्य।
He earns money.
He Money.
Earn money.
Earns money.
Earns money.
He earns money.
उसले, he earns money.
He earns money.
He earns money.
उसले पैसा। यहाँ किन earns आयो, किन earn भएन? Why don't we?
यो Singular छ subject, त्यही
Singular plural, sir.
Singular subject.
भएर।
Yes, he is the singular subject. That's why it takes singular verb. Singular subjects take singular verb. Plural subjects take plural verbs. This is what you have to understand. Try to speak more sentences, my dear students. I request you for this. Okay.
He drives a car.
म खाना पकाउँछु। I cook.
I
I cook food.
I cook food.
I cook.
I cook food.
I cook food.
I ate rice हुन्छ sir.
I eat.
I
Eat.
I
eat rice.
I eat rice. Yeah.
He goes to school.
He goes to school. Come on.
He writes a letter.
He writes a letter. Good.
He plays football.
Plays football. Come on. You have to speak more sentences.
He drives a car.
Sita reads a new novels.
That's very good. I like it.
He speaks well.
He speaks well. Good. Could you speak more sentences, please?
I clean the room.
I clean the room. Good.
He washes clothes.
I eat rice.
Good. Good, good, good. Speak more sentences, please.
We learn in English language.
We learn English language. Good. Good. Yeah. Try to speak. Okay, now listen to me. अब यहाँ हेर्नुहोस् है त, तपाईँले सकारात्मक वाक्य, नकारात्मक वाक्य, अब जस्तै यहाँ म बनाउँछु। I call you, म तिमीलाई फोन गर्छु। म तिमीलाई फोन गर्दिनँ। How do you say?
I don't call you.
I don't
call you.
Don't call you.
I don't call you.
Call you.
उसले मलाई सहयोग गर्छ।
He helps
He helps
Help me.
He helps me.
He helps me.
He helps me.
He helps me.
उसले मलाई सहयोग गर्दैन।
He doesn't
He doesn't help
He helps me.
He doesn't help me.
Help me.
Form, you have to use verb one. In negative form, you have to use verb one.
Yes, sir.
When you have I as a subject here, you have to use I as a plural subject. नझुक्किनुहोस् है कोही पनि। मैले अघि पनि भनेको थिएँ नि तपाईँलाई, हो कि न? नेगेटिभ बनाउँदा आईसँग पनि don't plus verb one. Okay, look at this one. अब तपाईँले चाहिँ वाक्य बनाउन सिक्ने हो नि त, जति हुन्छ बोल्ने, आफू बोलेको बोलै गर्ने। ओके, म अङ्ग्रेजी बोल्छु। I speak.
I
I speak
speak English.
English.
I speak
I speak English language.
In negative form, what do you say?
I don't speak English language.
I don't speak English.
I don't speak English.
English.
Yeah. उसले मलाई पैसा दिन्छ। How do you say in English?
He gives
me money.
Give me money.
He gives money.
Me money.
Gives me money.
Me money.
Form.
He does not
He doesn't give
Doesn't give me money.
Doesn't
Don't
money.
Money.
Give me money.
Doesn't
He doesn't give me money.
Doesn't
Give me money.
Doesn't give me money.
He doesn't give me money.
यस्तो गर्छ, यस्तो गर्दैन। अब बोल्ने क्या तपाईँले वाक्य बनाउने के सकिन्छ, आफूसँग धेरै बोल्ने होइन। ऊ पोखरामा बस्छ। How do you say?
He lives in Pokhara.
He lives in Pokhara.
He lives in Pokhara.
Lives in Pokhara.
He lives in Pokhara.
In Pokhara.
In Pokhara.
Negative form, what do you say?
He
He doesn't live in Pokhara.
Doesn't live in Pokhara.
does not live in Pokhara.
He doesn't live in Pokhara.
Live in Pokhara.
Live in Pokhara.
Yeah. यस्तो गर्छ, यस्तो गर्दैन। Do you have any question here? Do you want to ask me any question? When you write and speak in negative sentences, if there is singular subjects like he, she, Ram, Hari, Sita, Gita, you have to use doesn't plus verb one. It is clear, my dear? Is it okay?
Yes, sir. Yes, sir.
Yes, sir.
Yes, sir.
Singular subjects हरू आउँछ। Singular subjects, he, she, Ram, Hari, Gita, Sita, होइन? Singular pronoun, singular noun हुन्छ, noun मा name of person, proper noun, or doesn't plus verb one. When you have plural subjects like we, they, you, boys, girls, don't plus verb one. तपाईँ कन्फ्युज हुनुहुन्छ कि भनेर मैले आई र युसँग पनि don't plus verb one in negative form. यस्तो गर्छु, यस्तो गर्दिनँ, त्यो गर्छु, त्यो गर्दिनँ, त्यहाँ जान्छु, त्यहाँ जान्दिनँ, त्यो खान्छु, त्यो खाँदिनँ। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा छु, छ, छौँ, छे, छिन्, छन् इत्यादि आउँछ। सामान्य वर्तमान कालको वाक्य बनाउँदा मैले अघि पनि भने तपाईँहरूलाई, हामीले सामान्य वर्तमान काल कस्तो अवस्थामा प्रयोग गर्छौँ? जब हामी चाहिँ हाम्रो ह्याबिट्सको बारेमा कुराकानी गर्छौँ, होइन? हाम्रो ह्याबिट्सहरू हुन्छ नि, daily habits. She drinks tea every morning. I wake up at 6 a.m. General ट्रुथ्सहरू like water boils at 100 degree Celsius. फ्याक्ट्सहरू, Nepal lies between China and India. Birds fly in the sky. Likes, dislikes, I like music. She loves reading books. यो हामीले प्रयोग गर्नु पर्यो।
I always help you. He always helps me. When we have singular subject, we have to use singular verb, verb 5. When we have plural subjects, we have to use plural verbs. Like he plays football, she goes to the market, he comes here. You have to speak like that. Okay, I want to ask Praveen.
Yes, sir.
उसले मलाई फोन गर्छ।
He calls me.
उसले मलाई फोन गर्दैन।
He doesn't call me.
ऊ त्यहाँ जान्छ।
He goes there.
ऊ त्यहाँ जाँदैन।
He does not go there.
म तिमीलाई माया गर्दिनँ।
I don't love you.
उसले मलाई सहयोग गर्दैन।
He doesn't help me.
He doesn't help me. म अङ्ग्रेजीमा बोल्दिनँ।
Sorry, sir.
म अङ्ग्रेजीमा बोल्दिनँ।
I don't speak English.
I don't speak English or in English.
Yeah.
म उसलाई धेरै माया गर्छु तर उसले मलाई माया गर्दैन।
I love you. You don't love me.
I love him a lot, but he doesn't love me. It's okay. हामीहरू अङ्ग्रेजी भाषा सिक्छौँ।
हामीहरू
हामीहरू अङ्ग्रेजी भाषा सिक्छौँ।
We are
We learn English language.
We learn English language.
म कार चलाउँछु।
I'm driving car. I drive.
I drive a car.
I drive a car. I drive a car.
म कार म कार चलाउँदिनँ।
I don't drive a car.
Good. म तिमीलाई सधैँ सहयोग गर्छु।
I'm help you every.
I always help you. I always help you. It's okay.
I'm always help you.
Hari Kumar.
Yes, sir.
ऊ पोखरामा बस्छ।
He live in Pokhara.
He live or lives?
He lives in Pokhara, sir.
ऊ पोखरामा बस्दैन।
He lives don't in Pokhara.
He doesn't live in Pokhara.
He doesn't in Pokhara.
He doesn't live in Pokhara.
He doesn't in live in Pokhara.
Sorry, you are wrong, sir. Listen to me. He doesn't live in Pokhara.
He doesn't live in Pokhara.
म खाना पकाउँछु।
I am cook food.
Sorry, I cook food.
I cook food.
म खाना पकाउँदिनँ।
I don't cook food.
I don't cook food. It's okay. Let's take a short break. छोटो ब्रेक गरौँ है त।
Okay.